ओके गाइज, हाम्रो चाहिँ खाजा आइसकेको छ। हामी चाहिँ अब खाजा खान्छौँ। खै कहाँ छ होइन, के बन्न लाग्यो? पाक्छ त यसरी? अरे यार, जल्दैन यो। गाइज, यहाँ चाउचाउ पकाउने तरिका तपाईँहरूले देख्न सक्नुहुन्छ। चाउचाउ पाक्छ कि नै है हेरौँ। Hello guys, welcome back to my new vlog. Guys, आज म धेरै दिनपछि हजुरको सामु उपस्थित भइसकेको छु भिडियो ल्याएर। र गाइज, आजको भिडियोमा चाहिँ म देखाउनेवाला छु आजभोलि हाम्रो कामकाज के कस्तो भइरहेको छ र कसरी चलिरहेको छ। एकदमै गर्मी पनि गर्मी धेरै भइरहेको छ आजकलको समय। कामकाज हाम्रो म हजुरहरूलाई देखाउने छु। साँझसम्म भिडियोलाई अन्तिमसम्म हेर्नु होला। ल अब चाहिँ नास्ता वास्ता गरेर चाहिँ म रेडी भइसकेको छु र अब चाहिँ लाग्नुपर्छ कामतिर। गाइज कामतिर चाहिँ लाग्यो। अब चाहिँ होइन, साथीहरू कोही चाहिँ एक दुईजना अगाडि गइसकेको छ र कोही चाहिँ पछाडि आउँदैछ। नास्ता गर्दै हिँड्दै, बासी भात खाँदै हिँड्दै होइन, आफ्नो तालमा त्यस्तै भइरहेको छ हाम्रो चाहिँ। गाइज एकदमै गाह्रो छ। कार्तिक महिनादेखि काम गर्दै आइरहेको होइन, यस्तो हार्ड काम चाहिँ रेगुलर लामो समयसम्म गर्दा अलिक अप्ठ्यारो गाह्रो भइहाल्दो रहेछ। शरीर पनि लास्टै थाकिसक्यो यार गाइज। आजकल चाहिँ एकदम गर्मीको समयमा अलिकता गाह्रो हुँदो रहेछ काम गर्न पनि। आहो, यतातिर नर्सरी ओखरको बिरुवाहरू टन्नै छ गाइज। यहाँ चाहिँ ओखर सुन्तलाहरू विभिन्न प्रकारको बिरुवाहरू छ गाइज। यहाँनिर चाहिँ घाट छ, घाट मान्छे जलाउने। यहाँ चाहिँ मान्छे जलाएर यो अस्ति भर्खर भर्खर चाहिँ मान्छे जलाएको हो। त्यहाँ जो यस्तो ठाडो बनाएको छ एउटा काठ होइन, त्यसमा चाहिँ छाताहरू के के सामानहरू चाहिँ त्यो त्यहीँ राखिदिँदो रहेछ क्या। कस्तो खालको सामान हुन्छ खै अब होइन, त्यहाँ राखेर चाहिँ त्यसरी राखेको त्यो सामानहरू हालेर चाहिँ सब त्यहाँ चाहिँ त्यसरी झोला चाहिँ जुराइदिँदो रहेछन्। यहाँको सिस्टम रहेछ त्यस्तो खालको। नजिकै हो गाइज यो घाट चाहिँ होइन, हामी चाहिँ त्यहाँनिर बस्छौँ र यहाँनिर घाट छ। गाइज फाइनल्ली साइडमा पनि हामी पुगिसकेका छौँ। हाम्रो सबैजना साथीहरू त पुगेको छैन। हाम्रो काम गर्ने ठाउँ यस्तो छ गाइज। यो चाहिँ जाली हाल्ने काम भइरहेको छ। मेसिन पनि यहाँनिर छ। हाम्रो उता चाहिँ होइन अलि पहिला बनाएको भिडियोमा हामीले चाहिँ त्यहाँ काम गरिरहेको थियौँ। लगभग मेरो चाहिँ 15 दिनपछि होला गाइज आज भिडियो, लङ भिडियोहरू बनेको, लङ भिडियो बनाउँदै गरेको। सर्ट भिडियोहरू त मेरो होइन आइरहेको हुन्छ, तर लङ भिडियो चाहिँ मैले आज धेरै दिनपछि लगभग 2 हप्तापछि म बनाउँदैछु। हेरौँ होइन के कसरी हुँदो रहेछ कामकाज आजकल गर्मीको समयमा, त्यो चाहिँ म सबै हजुरहरूलाई देखाउने छु। ल गाइज, म चाहिँ यहाँ तल झरिसकेको छु र हाम्रो साथीहरूले चाहिँ कसैले जाली बुन्दैछ, हामीले कसैले चाहिँ यहाँ ठाउँ बनाउनु पर्ने हुन्छ जाली राख्नको लागि। हाम्रो चाहिँ यहाँ उता चाहिँ लगाउनु पर्ने हुन्छ। यो वाला लाइन पनि यहाँसम्म पुगेको छ र त्यो पनि अझै पर लगाउनु पर्ने छ। त्यहाँ चाहिँ हामीले माटो साटो फालेर ठाउँ बनाउनु पर्ने हुन्छ। माथिबाट ढुङ्गा झार्दाखेरि टन्नै माटो झरिदिएको थियो र मेसिनले पनि तानिदिइसकेको छ माटो। फेरि हामीले चाहिँ बेल्चाले यसलाई बराबर गर्नुपर्ने हुन्छ। के आयो, के आयो? अरे सुर्ती गाइज, उहाँको चाहिँ सुर्ती बगिरहेको छ है, उहाँलाई सम्बन्ध हुन्छ कि नै। गइहाल्यो गइहाल्यो गइहाल्यो। अरे गइगयो यार, कहाँबाट फुत्केछ फेरि? म त्यहाँ गइदिए समातिन्थेँ कि। गइहाल्यो, दिउँसो अर्को ल्याउने हुन्छ, अर्को ल्याउने हुन्छ दिउँसो। ल गाइज, हाम्रो जालीहरू आइसकेको छ। हामीले चाहिँ माटो सफा गरेर प्याजपुज लगाइहाल्नुपर्छ।
म चाहिँ गाइज यहाँ ढुङ्गा फोर्दै थिएँ होइन, माथिबाट आइहाल्यो आइहाल्यो भने साथीहरूले के आयो भने त सुर्ती पो आएर उहाँको होइन, माथिबाट खोला क्रस गर्दाखेरि सुर्ती बगेको रहेछ। फाइनली हामीले चाहिँ यो माटो फालेर पनि जाली पनि बाँधेर रेडी बनाइसक्यौँ। अब चाहिँ हामीले ढुङ्गाहरू कच्चा कच्चा हाल्नुपर्छ। र उता हाम्रो साथीहरू परतिर पनि लागिरहेको छ धकाधक। यस काम यस्तै भइरहेको छ गाइज। फालौँ ढुङ्गा अब सिधै ख्वास यहाँभित्र। गाइज हाम्रो काम चाहिँ भइरहेछ यहाँ। यो जाली चाहिँ हामीले फाइनल गरिसक्यौँ र उता भर्दैछ, टोलीहरू सबै लागिरहेको छ। हाम्रो सरहरू पनि आइसक्नु भएको छ अहिले चाहिँ। गाइज यहाँ चाहिँ होइन औँलामा यस्तो चोट लाग्थ्यो क्या, उताबाट ढुङ्गा फाल्दाखेरि हिँड्ने र यसमा चाहिँ खस यस्तो लागेर फेरि फाल्दियो यार। खोलौँ खोलौँ त्यहाँ। ओके गाइज हाम्रो चाहिँ खाजा आइसकेको छ, हामी चाहिँ अब खाजा खान्छौँ। खै कहाँ छ होइन, के बन्नु लाग्यो? पाक्छ त यसरी? अरे यार जल्दैन यो। गाइज यहाँ चाउचाउ पकाउने तरिका तपाईँहरूले देख्न सक्नुहुन्छ। चाउचाउ पाक्छ कि नै है हेरौँ। कहाँ छन् हाम्रो खाजाहरू कता छ? गाइज हाम्रो चाउचाउ यहाँ पाकिरहेको छ। अरू साथीहरूले चाहिँ बनाएर होइन खाइसक्यो, मैले चाहिँ अहिले यहाँ हालेको छु। हेरौँ होइन पाक्छ कि नै। अरूले चाहिँ पाकेर खाइसक्यो। म चाहिँ माथि गएको थिएँ ढुङ्गा फाल्न गाइज, त्यही भएर चाहिँ मैले देखाउन पाइएन। गाइज चाउचाउ पाकेर भइसक्यो रेडी। म चाहिँ केही छैन खोल्छु, यो चाहिँ तातो छ अहिले चाहिँ। ल यसलाई चाहिँ ओपन गर्छु गाइज अब है। ल यसरी पाकिसकेको छ गाइज, अब चाहिँ यसलाई खानुपर्छ। पोल्यो गाइज यार, तातो छ यार गाइज। ल गाइज हाम्रो चाहिँ नास्ता भइसक्यो र नास्ता यो चाउचाउ यसरी उबालेर चाहिँ मैले आजसम्म कहिले पनि खाएको थिइनँ। जस उबालेर चाहिँ हुँदो रहेछ गाइज होइन, एउटा नयाँ अनुभव भयो। यसरी चाउचाउ चाहिँ पानी हालेर खोलिदिने भने चुलामा त्यो चाहिँ पाकिहाल्दो रहेछ। ल हाम्रो टोलीहरू लागिरहेको छ, अब हामी पनि लाग्नुपर्छ गाइज यतातिर। गाइज घाम लागेर एकदमै घामले हामीलाई चाहिँ हैरान बनाइसकेको छ, हाम्रो साथीहरू लागिरहेको छ यतातिर। गाइज हामीले यहाँको चाहिँ पुरै फाइनल हामीले गरिसकेका छौँ, थोरै छ अब त्यहाँ, त्यो सकेर चाहिँ डफन लगाएर बराबर गरिहाल्ने हो। र हाम्रो उतातिर हाम्रो टिम उता पनि लागिरहेको छ, माथि ढुङ्गा फाल्ने काम पनि भइरह। यस गाइज यस्तै छ कामकाज, एकदमै धुलो धुइरो छ होइन, गर्मी छ, एकदमै घाम धेरै लागिरहेको छ, गाह्रो छ अलिक गर्मीमा काम गर्न। अब केही समयमा हामीले चाहिँ लगभग एक आधा घन्टा गरेर चाहिँ हामी फेरि खाना खान जान्छौँ गाइज। कपडा हालिदिउँ पहिला, पछाडि कपडा काटेर ल्याउनु पर्ने। खडेरीमा त क्यामेरामा पनि पुरा खडेरी देखिँदैछ।
गाइज फाइनली हाम्रो चाहिँ दिउँसोको 12 बजिसकेको छ। हामी चाहिँ अब खाना खान जान्छौँ। टोलीहरू लगभग अब हिँड्छ सबैजना, हिँडिसकेका छ कोही। गाइज हामी चाहिँ यता पारीबाट जान्छौँ होइन, जाउँ त जाउँ। भेटिन्छ माछाहरू। गाइज यहाँ खोलामा चाहिँ हिजो चाहिँ औषधि प्रयोग गरेर चाहिँ माछा मारेको थियो यहाँ होइन, यहाँको मान्छेले चाहिँ। त्यही भएर हामी चाहिँ त्यो माछाहरू भेटिन्छ क्या, त्यही भएर खोज्दै हिँड्दा हाम्रो साथीहरू भेटाइसकेको छ एउटा। अरे गिल्लो छ त यार, भेटिन्छन् खै कत्रो छ। अरे भेटिया रहेछ। गाइज हामी चाहिँ रुममा पुगेर होइन, म चाहिँ माछा पोल्दैछु यहाँ, अचार बनाएर यो माछाको खानुपर्छ टमाटरसँग मिक्स गरेर चाहिँ आगो रहन्छ क्या गाइज। ल गाइज हाम्रो चाहिँ यहाँ अचार भइसकेको छ रेडी, टमाटर अनि माछा। र अब चाहिँ हामी जानुपर्छ खाना। गाइज यो अचार बनाउँदा बनाउँदै लाइनको झ्याप्पै मारेर यार, हल्का एकैछिन त आयो, जस काम चाहिँ भइहाल्यो। They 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 यो माथिर मात्रै। गाइज म चाहिँ खाना खाएर पनि आइसकेँ रुममा। अब चाहिँ केही समय आराम गरिन्छ अनि त्यस पछाडि चाहिँ जानुपर्छ कामतिर। गाइज फाइनली हाम्रो चाहिँ रेस्ट समय सकिएको छ र हामी जाँदैछौँ कामतिर। हामी भन्दा पनि म जाँदैछु र हाम्रो टोलीहरू आउँदैछ आफ्नो तालमा होइन, उठ्दै आउँदै हुने गर्ने काम हुन्छ। घाम एकदमै धेरै छ गाइज, साह्रै अल्छी लाग्दो घाम लागिरहेको छ। ओहो घामले मार्ला जस्तो छ गाइज, घाम कति धेरै घाम हो के गाँठे यार फेरि। हो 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 गाइज साइडमा पुग्न त पुगियो, घाम कति धेरै घाम छ यहाँ साइडमा हामी पुगिसकेका छौँ। घाम यति धेरै घाम छ यार, एकछिन छायामा नबसे त सकिन्न क्या काम गर्न। एकछिन चाहिँ हामी छायातिर बस्छौँ गाइज। ओहो गाइज तलतिर माछा मार्ने मान्छेहरू टनाटन खलैभरि हुन्छ आजकल। तल चाहिँ माछा मारिरहेको छ। ओ त्यहाँ ओ त्यतातिर चाहिँ माछा मारिरहेको छ मान्छेहरूले। खासमा गाइज आजकल चाहिँ माछा मार्ने समय हो क्या, यो काम गर्ने समय हो नि यार। यस्तो घाममा चाहिँ कामै गर्न सकिएन।
माछा मार्ने समय हो, काम गर्ने समय होइन अरे।
काम गर्ने समय होइन क्या आजकल यार। ल एकछिन यहाँ बस्नुपर्छ। गाइज मैले चाहिँ यो पावर ब्याङ्कबाट होइन, मैले चाहिँ चार्ज लगाउने गरिरहेको थिएँ। पावर ब्याङ्क पनि पुरानो छ होइन, र यो जुन डाटा केबल छ यो डाटा केबल पनि बिग्रिएछ कि, चार्ज नै भइरहेन यार। यहाँबाट छुट्टिएला जस्तो भएको छ, गाह्रो छ, चार्ज नै भएन यार, बिग्रिएछ। मोबाइलमा चार्ज 30% मात्रै छ गाइज होइन। साँझसम्म भिडियो पनि बनाउन पाइन्छ कि पाइँदैन, एकदम गाह्रो छ। हेरौँ कति धान्छ त्यतिसम्म चाहिँ म बनाउने छु। के पारा गरे फेरि यसले?
घामले मान्छेलाई बेहोस बनाइसकेको छ।
ल गाइज अब चाहिँ हामी लाग्नुपर्छ काममा। ल टोलीहरू लाग्यो लाग्यो, अब चाहिँ लाग्नुपर्छ। माथि दाजुले चाहिँ ढुङ्गा झार्दै हुनुहुन्छ। ओहो घामको त कुरै छोडिदिउँ गाइज, अझै पनि कति धेरै घाम छ यार। हामी एकछिन रेस्ट गरेर पनि अझै पनि घामै छ। अब चाहिँ हामी कोही चाहिँ यहाँबाट भर्दै कोही चाहिँ त्यहाँबाट भर्दै यसलाई चाहिँ ल्यामलम पार्नुपर्छ साँझसम्म भन्ने टार्गेट हो गाइज। हेरौँ हुन्छ कि हुँदैन।
खाना पनि मैले ओरेर
गाइज हामीले यो वाला पनि फाइनल गरिसक्यो। यो दुई दुईवटा जाली चाहिँ भरिसक्यो हामी चारजनाले, चार पाँचजनाले तल माथिबाट दुईवटाले ढुङ्गा फाल्ने काम भइरहेको छ। अब चाहिँ गाइज एक एकवटा जाली मात्रै भरिन्छ होला सायद। ओहो हो गाइज गाह्रो छ यार, हार्ड काम गर्न एकदमै गाह्रो छ होइन। ढुङ्गाहरू उठाउनुपर्छ, एकदम गाह्रो छ।
गाइज हाम्रो चाहिँ आजको काम यति नै गाइज होइन, हामीले चाहिँ यति भरेका छौँ। हामीले खाना खाएर आएदेखि चाहिँ हामीले होइन उता चाहिँ तिनवटा भर्यौँ, यता तिनवटा भर्यौँ, यति नै भयो। यो सबै सक्ने भनेको त भँदै भएन होइन, ढुङ्गाहरू अब अलिकति कमी भयो, माथिबाट फाल्नुपर्ने समस्या भयो। यस्तै भयो, अब ठिकै छ। अब चाहिँ माथि टोलीहरू चाहिँ त्यहाँ बसिरह, हामी चाहिँ अब जानुपर्छ गाइज। यो कपडाहरू त्यहाँ हालेर पछाडिपट्टि। ल गाइज हामीले चाहिँ पछाडि कपडाहरू पनि लगाइसक्यो। यसरी चाहिँ लगाउनु पर्ने हुन्छ कपडा। यो चाहिँ होइन माथिबाट फिलिङ भयो भने माटोभित्र नजाओस् र जालीलाई असर नगरोस् भनेर चाहिँ यो लगाउने गरिन्छ। र अब सबैजना पाखा लागिसकेको छ गाइज। अब चाहिँ हामी जानुपर्छ छुट्टी गरेर रुमतिर। आजलाई हाम्रो काम यति नै, बाँकी चाहिँ हाम्रो भोलि हुन्छ। के के हुन्छ दिनकै दैनिक कामहरू अब देखाउनु त आजकल अलि सकिरहेको छैन, गर्मीको समय छ होइन, अलिकति ज्यान पनि अल्छी भइसकेको छ क्या आजकल चाहिँ। पहिला पहिला चाहिँ अब रेगुलर भिडियोहरू आउने गर्थ्यो गाइज, आजकल चाहिँ अलि कठिन भइरहेको छ। अब अलिकति झ्याउ लागिहाल्छ होइन, त्यो चाहिँ यस्तै भइरहेको। र मेरो यस्तै खालको भिडियोहरू चाहिँ आइराख्नेछ गाइज। भिडियो हजुरहरूलाई हेर्न मन लाग्छ भने, भिडियो यस्तै अरू हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। हामी चाहिँ अब जान्छौँ रुमतिर। हाम्रो चाहिँ यो होइन 1 2 3वटा अनि त्यहाँ 3वटा 6वटा, यो 6वटाको चाहिँ होइन 12 घनमिटर हुन्छ। 2 बाई 2को जाली हो, 2 बाई 1को जाली हो यो। र हामीले यहाँ तल चाहिँ होइन बिहान तल 3वटा 1.5को जाली अनि एउटा 2को लगाएका छौँ। त्यस पछाडि उता चाहिँ 3वटा बिहान लगाएको छ। यसै गरी आज चाहिँ हामीले लगभग एक दिनमा हामी लगभग 7जना छौँ। 7जनाले एक दिनमा आज चाहिँ हामीले 24 घनमिटर भरेका छौँ। यो चाहिँ हिसाब होइन घनमिटरको हिसाबले पैसा पाउने हुन्छ। हामी चाहिँ ढ्यारीमा हो, ठेकदारले चाहिँ घनमिटरको हिसाबले पाउने हुन्छ सिस्टम। त्यही हो, 6-7जनाले चाहिँ जस्ट 24-25 घनमिटर त्यस्तै भएको छ हाम्रो। यस्तै यस्तै हुन्छ रेसियो। ल गाइस अब चाहिँ जानुपर्छ रुमतिर। खै मेरो ज्याकेट, सामानहरू यतै छ गाइस। यहाँ चाहिँ सामानको चाहिँ टेन्सनै हुँदैन क्या, जता भए पनि अब यस्तै रहन्थ्यो होइन, केही फरक पर्दैन, कसैले उठाउनु पनि उठाउँदैन। लगभग 7-8 महिना भइसक्यो हामी यहाँ रोल्पामा काम गर्न थालेको। जस सामान चाहिँ हराउने समस्या चाहिँ भएको छैन यहाँ। अन्त अन्त ठाउँतिर चाहिँ होइन धेरै हुन्थ्यो, तर यहाँ चाहिँ त्यस्तो भएको छैन। हजुर अहिले गाइज म चाहिँ रुममा पुगेर पनि कपडा सपडा चेन्ज गरी हातमुख धोएर म चाहिँ भइसक्यो रेडी। अब चाहिँ खानासाना खाएर रेस्ट गर्ने हो। गाइज आज दिनभरिको काम चाहिँ हाम्रो सकिसक्यो र अब चाहिँ खाना खाने, अब आराम गर्ने, त्यति नै हो काम। ल गाइज भिडियो यहीँ अन्तिम गरौँ, भेटौँला कुनै अरू नयाँ भिडियोमा। भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। र साथै मेरो च्यानलमा नयाँ हुनेले च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला गाइज भन्दै म चाहिँ आजलाई बिदा हुन्छु। बाई बाई, जय नेपाल।